यात्राको क्रममा हाम्रो यहाँ एकजना नानी हुनुहुन्छ रेणुका खड्का, उहाँ रामेछाप मन्थलीदेखि आउनुभएको छ र यो हुम्ला तथा यो मुगु जिल्लाका धेरै गाउँहरूमा फेज नेपाल संस्थामा उहाँ काम गरिरहनु भएको छ र उहाँको अनुभव कस्तो छ, के काम गर्छ यो फेज नेपालले, अलिकति बताइदिनु पर्यो नानी। ल।
अनि फेज नेपालले चाहिँ स्वास्थ्य, कृषि
अलि चर्को भन्नु।
अलिक चर्को स्वरले गरी ल त उनी राष्ट्रपति छन्।
अनि फेज नेपालले चाहिँ स्वास्थ्य, शिक्षा र कृषि तिनवटा क्षेत्रमा चाहिँ काम गरिरहेको छ। अनि त्यो महिलामा पनि स्वास्थ्य र कृषिमा चाहिँ हामीले काम गरिरहेको छ। स्वास्थ्यतर्फ चाहिँ हामीले जनचेतनामूलक कार्यक्रमहरू चाहिँ गाउँ गाउँमा गएर 3 दिन यस्ता खालका कार्यक्रमहरू सञ्चालन गर्छौँ भने 3 दिन चाहिँ क्लिनिकमा बसेर हामीले औषधिहरू दिन्छौँ। औषधि चाहिँ हाम्रो फ्री नै हुन्छ। अनि कृषितर्फबाट पनि टनलहरू वितरण हुन्छ। अनि त्यसपछि बिउहरू पनि निःशुल्क वितरण हुन्छ हाम्रो चाहिँ।
नानी बागमती प्रदेश अथवा नेपालकै राजधानी काठमाडौँ नजिकबाट आउनुभएको छ। यति दुर्गम जिल्ला, धेरै टाढा, एउटा चेलीबेटी जस्तो मान्छे यहाँ आएर काम गर्दाखेरि हजुरलाई के कस्ता अप्ठ्यारा सारा गाह्राहरू, हजुरका तिता मिठा अनुभवहरू के कस्ता छन् ल बताउनुहोस्।
होइन, यस्तो हो, अब अप्ठ्यारो त धेरै कुरामा पर्छ होइन, तर त्यसको लागि समाधान गर्ने हाम्रो एउटा सोसियल मोबिलाइजर भनेर नि राखेको हुन्छ, उहाँबाट चाहिँ हामीले सहजै त्यस्ता समस्याहरू चाहिँ पार गर्न सक्छौँ।
कति भयो हजुर यतातिर आएको यो मुगु हुम्ला?
म मुगु प्रवेश गरेको चाहिँ लगभग 5 वर्ष भइसक्यो।
5 वर्ष भयो। अनि यो 5 वर्षको दौरानमा हजुरलाई यहाँ बसौँ बसौँ जस्तो लागिरहेको छ कि हे तरी जागिरको सिलसिलामा आइयो, कहिले छोडेर जाउँ जस्तो भएको छ?
अनि यहाँ यात्राको क्रममा यो बाटोमा चाहिँ आउँदै नआउँ जस्तै हुन्छ, कहिलेकाहीँ चाहिँ एकदम गाह्रो हुन्छ। यहाँ आइसकेपछि त्यस्तो गाह्रो हुँदैन। यहाँको मान्छेहरूलाई सेवा दिन पाउँदा त खुसी नै लाग्छ, बसौँ जस्तो लाग्छ।
हस् हस् नानी, ल म पनि 34 वर्ष यसै गरी हुम्लामा बितिरहेका छन् र मान्छेको मन हो, मनलाई एकदम शान्ति राख्यो भने जहाँ पनि त्यो स्वर्ग जस्तो आनन्द हुन्छ। मनलाई तडपाइयो भने र मनमा अनेक किसिमका नेगेटिभ एटिच्युडहरू पैदा भयो भने आजै छोडेर हिँडौँ अर्को ठाउँ जस्तो हुन्छ। कहीँ पनि त्यो मान्छे गएर सोसल एडजस्ट हुन सक्दैन। नानीको महान विचारको लागि र सेवामूलक एकदम भावनाको लागि धन्यवाद, नमस्कार।